मेरो नाम सञ्जय कुमार शाह। म ओमानदेखि आएको।
कहाँबाट आउनु भएको? तपाईँको डिटेलमा परिचय भन्नुहोस् न।
मेरो नेपाल घर कलैया बारा जिल्ला, ओमानमा म 15 वर्षदेखि बसिरहेको छु। हामी क्रिकेट हेर्नै भनेर यहाँ आएको।
हजुर
आज बिहानै ल्यान्ड गरियो र आजको म्याच र हामी नेक्स्ट म्याच वेस्ट इन्डिजसँग हेरेर अनि बल्ल फर्किन्छौँ।
हजुर। इङ्ल्यान्डको म्याच तपाईँले भनौँ न टिभीमा हेर्नु भएको थियो होला, कस्तो लाग्यो त्यो नेपालको प्रदर्शन?
हार्ट ब्रोकेन, एकदमै मुटु नै चिया चिया भएको जस्तो फिल भयो होइन।
हजुर
हामीले 100% जित्छ जस्तो पनि फिल भएको थियो। लास्ट ओभरमा 10 रन भन्ने कुनै ठुलो टार्गेट पनि थिएन, तर एक्सपिरियन्स इङ्ल्यान्डको बलरले 6का 6 यर्कर बल गरेर हाम्रो ब्याट्सम्यानले झुक्याए र अन्तत हामी 4 रनले हार्न पुग्यौँ।
हजुर हजुर। त्यो अब भनौँ न त्यो खेलबाट अब आज नेपालले धेरै सिकेर आज जित्नै पर्ने दबाब छ।
एकदमै
आजको खेलको बारेमा के भन्न चाहन्छ, के छ तपाईँको आज अपेक्षा चाहिँ आज के छ नेपालबाट?
हामीले यसो समीकरणहरू बुझ्दाखेरि हिजो वेस्ट इन्डिज हारेको भए चाहिँ हामीलाई सेकेन्ड राउन्डमा पुग्न अलिकति सजिलो हुन्थ्यो। आजको म्याच त हामीलाई कुनै पनि गाह्रो हुने होइन होइन। इटलीसँग हामी सजिलै जित्छौँ जस्तो आश छ, तर त्यसै गरी हामीले वेस्ट इन्डिज र स्कटल्यान्डलाई हराउन सक्यो भने सेकेन्ड राउन्ड सुपर एटमा चाहिँ हामी अवश्य पनि पुग्छौँ। तर हिजोको म्याच यदि इङ्ल्यान्डले जितेको भए हामीले अझै सहज हुन्थ्यो होइन सेकेन्ड राउन्डमा पुग्नलाई। तर let's see, let's hope, आशा गरौँ कि हामी सेकेन्ड राउन्डमा अवश्य पुग्नेछौँ।
खासमा तपाईँ नेपालबाट रोजगारीको सिलसिलामा ओमानमा हुनुहुन्छ लामो समयदेखि होइन, ओमानबाट पनि अब भनौँ न मुम्बईसम्म के चिजले भनौँ न नेपाल क्रिकेटको के चिजले तपाईँलाई भनौँ न यहाँसम्म डोर्यायो?
यो एक त म आफै पनि क्रिकेट प्लेयर हो, एक्स क्रिकेट प्लेयर हो होइन।
हजुर
ओमानमा मैले क्रिकेटलाई नेपालीहरूमा एकदमै चलायमान बनाएर राखेको छु होइन। त्यो क्रेज पनि छ र नेपाललाई अब यो स्टेजमा वर्ल्ड कप जस्तो ठुलो स्टेजमा हामीले चाहिँ इन्डियाको हाम्रो लागि जे भए पनि नजिकैको कन्ट्री हो, यो हामीले मिस गर्नु हुँदैन भनेर होइन एउटा भनौँ न छुट्टी मिलाएर, कम्पनीमा छुट्टी मिलाएर हामीले 5 दिनको छुट्टी ल्याएको छौँ। अनि दुईवटा म्याच हेरेर वर्ल्ड कप चाहिँ एटलिस्ट नछुटाउँ, लाइफ टाइम मेमोरी हुन्छ, हामीले भोलिको दिनमा बालबच्चाले पनि सुनाउनु पायो होइन।
हजुर हजुर।
त्यो हिसाबले पनि हामी यहाँ आएको।
आज नेपाल टिमको भनौँ न अब गेम सुरु हुन केही समय बाँकी छ, नेपाल टिमलाई के सन्देश दिन चाहनुहुन्छ?
Let's hope for the best, नेपालले जित्छ, all the best Nepal team. र आशा गरौँ हरेक सबैजना प्लेयरहरू फर्ममा आउन्, त्यसको फाइदा चाहिँ हामीलाई नेक्स्ट वेस्ट इन्डिज गेमलाई अवश्य हुनेछ भने शुभकामना पनि दिन चाहन्छु नेपाल टिमलाई।